विष्ट अब यो दुबई पुलिस हो।
यो यो चाहिँ ए यो चाहिँ
दुबईबाटै भयो। यो लोके थापा भन्ने उता लोकेशाही भन्ने पश्चिमको।
रसियाहरूबाट आएका यो दुइटै भाइहरू भनेर हाल्दिनँ।
धेरै पश्चिममै गरेछन् है।
पश्चिमतिर।
अलिक घोटु पर्दैन आउँदाखेरि फेरि म यसो हेऱ्यो भने त फेरि भ्यान्डिजल जस्तो देखिन्छु नि पुरा है। जे भयो नि हाम्रो आदरणीय दाइ जोस प्रकाश अधिकारी होइन कि कुँवर होइन त, कुँवर जोस
भन भन।
प्रकाश कुमार चाहिँ
सकुशल चाहिँ रसियाबाट होइन अवतरण भयो। अब त्यही
त्यसै खुसी।
रसियन आर्मी होइन त?
रसियन आर्मी त्यसैमा अब जोस होइन।
रसियन आर्मी उवाजिना।
तर अर्को मान्छे पनि रसियन आर्मी जस्तै देखिँदो रहेछ।
होइन, म त युक्रेनियन हो, म चाहिँ युक्रेनियन हो होइन। झट्ट हेर्दाखेरि त हामीलाई नि विदेशी नै
उस्तै देखिँदो रहेछ क्या। तर रसिया र युक्रेन छिमेकी नै रहेछन्, गेटअप उस्तै मिल्दो रहेछ क्या।
विदेशी नै भन्छ नि एकदम।
हाँसेर त्यस्तो कमेडी गरेर नहाल्नु नि त, भिडियोलाई पुरा भाइरल हुन्छ।
त्यही टाउको मात्र छ, अरू के छ है, मोटो
प्रकाशको उसलाई मात्रै फोकस गरेर हाल्नु के पुरा।
खासै मोटो त होइन।
टाउकोले स्वाहा।
होइन, शरीर उस्तो उस्तै छ होइन, नाक उस्तै छ।
दाजुभाइ नै हो नि त।
अनि
एकदम
एउटा युक्रेनबाट आएको, एउटा रसियाबाट।
नाकहरू सबै उस्तै।
ठिक छ। यसले चाहिँ मैले फेरि यो कुरा फेरि एकचोटि रिपिट गरेँ, आउने बित्तिकै यसलाई पनि भनेको थिएँ मैले म्याजु, हामी सानो हुँदाखेरि उता ढकलाउन हुँदाखेरि यसले चाहिँ के भन्थ्यो भन्दाखेरि मलाई त्यो ठ्याक्कै हिजो मम्मीलाई पनि भनेँ मैले त्यो कुरा होइन, म चाहिँ भोलि पर्सि ठुलो भइसकेपछि पैसा जाबो त नाथे पैसा त लात्ताले खानेर झोलामा बोकेर लिएर आउँछु भन्थ्यो कि यसले कि
ए
भनेको थियो यसले होइन दाइ। मतलब त्यो टाइममा कि मलाई मतलब यो मान्छे चाहिँ त्यतिखेरदेखि नै अलिक भनौँ न अलिक हुन्छ नि एउटा प्यासन एकदम हक्की खालको कि त्यो टाइपको थियो कि।
उसले ट्र्याक्टरको सामान नि चोरिदिने भने यही होइन, ट्र्याक्टरको सामान चोरिदिने भने नि यही।
हो, ट्र्याक्टरमा सजिलोको ट्र्याक्टरमा गएर चमेको पोकै पोकै देखिदिन्थ्यो।
ए झोलामा गएर ल्याउँछु भन्थ्यो जस होइन। ठिक छ दाइले ट्राई गर्यो होइन। अब अहिले हामीले पैसासँग रिलेट गर्न खोजे होइन कि होइन, किनकि अब
होइन, पैसा त म त कति पाउँछ।
होइन, त्यहीँ गएको मान्छे 8-10 लाख डुबाएर रित्तै फर्किएर नै आयो,
शरीरभन्दा लाइफभन्दा ठुलो कुरो। 2 महिना हजुरको गएको 2 महिनामा फर्केर आएँ होइन।
हो हो।
यो मान्छे त जे भए पनि तपाईँको 8-9 महिना बसेर त्यहाँ त्यत्रो समय त्यत्रो चाहिँ हेरेर
डुबाएर आयो।
त्यत्रो स्ट्रगल गरेर आयो होइन।
आउनु स्ट्रगल गरेर आउनु भने त हजुरको त ठुलै कुरा हो नि होइन है। जे भए पनि ठिक छ, केही छैन।
मान्छे चाहिँ कडा हो, तर मान्छे कडा भएन आँसु चाहिँ झारो केटाले होइन।
आँसु झऱ्यो होला होइन, मेरो आँसु नि झर्दैन।
भिनाजुले टिआरपी बढाउने हुने भयो आजको भिडियोबाट।
त्यो ठाउँमा चाहिँ आँसु झरेको अनि त्यो चाहिँ झर्दैन,
अँ
यहाँ त
त्यो कोही
नरोको होइन त।
छाती फुलाएर भन्नुपर्छ त, हे मलाई दुई चारवटा गोरा मारेर आयो भन्नुपर्छ
अँ हो अँ
होइन, मसँग त कहिले पनि रोएन।
होइन।
होइन, अझै पनि भन्छ के अरे मरेको थाहा पाउने होइन, त्यो जति पनि ब्यालेन्स चाहिँ के अरे मेरो घरमा आओस् म जान्छु अझै पनि भनिरह नि उसले होइन।
मजा नि
हो नि, ठिक छ।
मान्छे कडाइ हो, कडा त
होइन, मैले त फेरि कहिले पनि त्यो,
होइन, मान्छे चाहिँ पहिलेदेखि अलि हकी नै हो, एग्रेसिभ मान्छे
अघि नै हो।
मैले चाहिँ कहिले नि त्यो ए मरिन्छ ए म भनेर भने कहाँ
हो।
तर भिनाजुले चाहिँ कहिले पनि त्यस्तो भन्नु
मरिन्छ यार,
अँ
भएन कि हौसला भन्ने हुन्छ नि त एउटा।
पठाइदियो हाल्दैछ 3 लाख कति लाग्छ।
कोही त फेरि अब घरकै मान्छेले पिर मारिदिन्छ, झन् मेरो नि मोड त्यही हुन्छ होइन।
हो हो हो,
अँ
भिनाजुले कन्ट्याक्ट गरेर राम्रै भन्ने, अनि अस्ति मुवाले नि भन्दै हुनुहुन्छ, अस्ति एक दिन चाहिँ रुनुभयो कि,
हजुर।
अँ
म नि रोएँ साफ, हाकिमले पनि देखेँ कि त्यो फोन गर्दा गर्दा रोएको क्याम्पमा आएको बेला हाकिम र हामी ढोका हेर्दा थिएँ, म रोइरहेको थिएँ, हाकिमले पनि देख्यो, मुवा त्यहाँदेखि मोरल डाउन हुन्छ नि त मान्छेको,
अँ ठ्याक्कै यता क्याम्पमा आयो बेला।
हो
शक्ति नै कम हुन्छ।
हो,
अनि म पछि पछि अब छोड्दैन क्या भनेपछि फोन गरेर भन्दा अब बलियो भइसक्यो, ज्यान घटाउनु हुँदैन, अब ज्यान भने कमजोरी होइन, मान्छेको चिन्ताले रहेछ क्या।
खाँदैन।
हो
अब खाना पाउन एउटा पानी चाहिन्छ मान्छेले, पानी भयो भने बाँच्छ।
ठिक हो। बस पानी र निन्द्रा होइन दाइ, निन्द्रा
अँ अँ
ए निन्द्रा नि मजाको हुन्न होइन, यस्तो
निन्द्रा सुत्न पाइन्थ्यो दाइ होइन, सुत्न पाइन्थ्यो।
निन्द्रा सुतिराख्ने हो क्या, सुतिराख्ने हो। त्यहाँ एक ठाउँमा हतियार हुन्छ, अनि कुन कुन पाला आउँछ दौडिनु गयो, ड्याङ कि ड्याङ ठोक्यो, अनि भाग्दै आयो, फेरि छिरिहाल्यो।
ए
हाम्रो पोइन्ट हुन्छ नि, यसरी पोइन्टहरू अनि हान्ने हानेपछि अनि आउने यसो बङ्गाले चाहिँ त्यहाँ बस्ने ड्युटीमा बसेर यसरी हतियार लिएर बस्ने ठाउँ नै हुँदैन, अनि कसरी बस्ने त्यहाँ?
मेरो प्रकाश भाइ नि आज भाइरल हुने भयो।
आँखा चिम्लेर हानिदिने के गयो।
उनीहरूले नि हान्छ, यतापट्टि हानेपछि उनीहरूले हान्छ। त्यही लगभग हामी बसेर 50 मिटर उनीहरू हामी बसेको यसरी,
उहाँ बसेर सिधा रहेछ नि।
ए मुठभेड हुने चाहिँ
उनीहरू हामी 50 मिटर नजिक बसियो कि, उतापट्टि गीत आउँथ्यो जिस्काउँथ्यो, हामी यतापट्टि गीत जिस्काउँथ्यो कि,
ए ए
ए ए अँ अँ अँ
त्यस्तो नि ठाउँ के। हामीले जिस्काउन सक्दैन कि, अनि त्यहाँ गन ठुल्ठुलो हुन्छ नि, खतरा खतरा नि हुन्छ कि त्यहाँ, टिटो तिनीहरूको हाम्रो जिस्काउँथ्यो कि उनीहरूले।
अँ
टेक्नोलोजी त एउटै त हो नि, आखिर एउटै राष्ट्र हो।
हामीलाई त्यहाँ बोल्यो भने पछि छैन हल्ला छ्याच्याक्क गऱ्यो भने त कराउँथ्यो।
अँ
उनीहरू ठुल्ठुलो त्यो गन टोली सानो खतरा खतरा हुन्छ नि उनीहरू, त्यसले चाहिँ यताबाट जिस्काइदिन्थ्यो अनि उनीहरू ड्याङ कि ड्याङ हालिदिन्थ्यो।
अनि नेपालीले अगाडि लाउँथ्यो कि बराबर गर्थ्यो भन्थे।
अनि दाइ अर्को कुरा के हुन त अब फेरि
भनाइ हो कि त्यस्तै कमान्डर बिना हो कि। अनि हामी त भन्थ्यौँ नि तँ अगाडि हिँड भन्थ्यौँ, तँ अगाडि हिँड्नु। अनि बराबर हाकिमलाई भनेपछि हाम्रो पिट्थ्यो नि त हाकिमले, एकदम राम्रो हाकिम के, मलाई यसले यस्तो गर्न खोज्यो, हेला गर्न खोज्यो।
ए अनि सुन्नु दाइ, त्यो उता युक्रेनियनपट्टि चाहिँ त्यहाँनिर हाम्रो नेपाली दाजुभाइहरू पनि थिए होला नि दाइ है?
छन् नि अनि कति छन्
त्यो उसो र फ्रान्सतिर गाडी गएको जम्मै त्यहीँ त हो नि।
दुइटैको
त्यहाँ नि भर्ना भएन।
ए फ्रेन्च आर्मीबाट युक्रेन जाने हुन् है?
फ्रान्स आर्मीमा भर्ना भएको नै लेखा अहिले सहयोगको लागि
फ्रान्सले पठाएको छ नि त।
ए थप मद्दतको लागि
युक्रेनमा पनि भर्ना भएको नि, पछि युक्रेन लियो नि त।
युक्रेनले युक्रेन ए रसियन टाइपकै जस तिमीहरू गा जस्तै उनीहरूको पनि त्यही रिक्रुट त्यही नै सेवा सुविधा एउटै होला है, सेवा सुविधा के भने जस बराबर सोसरै होला नि।
एउटै।
बराबर उनीहरू डलर $500-600 चल्छ नि त त्यहाँ त। युरो युके त्यही नेटवर्कसँग मिलो भनेर त हो नि।
ए नेटोसँग ठिक हो।
तैँले सकिस्,
हजुर ठिक छ हजुर, अब
म भात खान
यस्तो गरिदिनु।
स्टप गरिदिउँ अनि ल मेरो त्यही सर्ट लाएर आएर रहेछ उताबाट फेरि,
अँ
अब कपडा लाउनु पर्दैन भनेर ढुक्क भएर चाहिँ आएको है, यसले त्यही सर्ट लाएर चाहिँ त्यही फेरि त्यही सर्ट लाएर फेरि रामज्योति जानु पऱ्यो कि।
तँलाई फेरि हेर मलाई ओइ ईश्वरे ईश्वर,
तँलाई याद छ कि छैन त्यो कतिको सपना देख्छ सुताको ढकलकुनातिरको के? म त असाध्यै देख्छु दिदी,
तिमीहरू त त्यहीँ हुर्क्यौ
मलाई चाहिँ के अरे
म त
बढ्यौ।
भात खाएको चाहिँ देखेँ होइन,
असाध्यै असाध्यै त्यो घरमा माथि उक्लिन्छु दिदी है,
म त हिजो पनि देखाएको थिएँ ढकलकुना।
मैले हजुरआमा हजुरबाबाले भात पकाएर खुवाउनुहरू चाहिँ देखेँ।
हजुरआमालाई देख्छु, हजुरबाउलाई देख्दिनँ बरु, हजुरआमा बुढीलाई देख्छु, हजुरबाउलाई चाहिँ खासै देख्दिनँ। अनि यसो हाँसेको होइन यताउति है, अनि
मलाई हिजो पनि ढकलकुनै गर्थेँ।
हाम्रो त कसले माया गर्थ्यो नि मामाहरू यार।
त्यो ट्याक्क त्यो खोला देख्छु है दिदी, खोलाहरू टक्क त्यो बगर सगर यताउति। अनि ल अब त काठमाडौँ जाने बेला भएछ है भने जस्तो हुँदो रहेछ कि त्यो हिजोको पास्ट अनि हजुरको फेरि अहिलेको रियालिटी हुन्छ नि, ठ्याक्कै त्यो एउटा चाहिँ त्यो कम्बिनेसन देखिँदो रहेछ।
अँ
अनि उता गाउँतिर गएको पनि देखिँदो रहेछ हजुरको फेरि
प्लेटमा राख न, उ त्यो प्लेट ल्याइदिएछ त।
झरे।
गाउँबाट मामाहरू झरेको, अब ल है म चाहिँ अब काठमाडौँ फर्किने टाइम भयो है भने जस्तो आउँदो रहेछ।
मलाई त
अनि कहिले बाइक स्टार्ट गर्यो, बाइक स्टार्ट नभए जस्तो हुने अरे होइन, अनि बाइक ए ल मैले त बाइक त गाउँमा छोडाएको छु, अब कसरी जाने होला ल भने जस्तो त्यो खालको आउँदो रहेछ कि बाइक।
मलाई चाहिँ भात पकाएर खुवाएको मात्रै देखेँ
त्यो एउटा चाइल्डहुड मेमोरी क्या हजुरको, त्यो रिकल हुँदो रहेछ फेरि एकदम
अँ
भात पकाएर खुवाएको क्या, भात पकाएर खुवाएको चाहिँ देखेको छु हजुरबा हजुरआमाले देखेको छु।
चाइल्डहुड मेमोरी भने चाहिँ।
त झन् हजुर ईश्वर हजुरबाउले ए हजुरबुवाले के अरे हजुरबाउ हजुरआमा,
मेरो आमा हजुरआमाले देखेँ।
रोल त क्यामेरा भिनाजु, रोल the camera.
अनि म चाहिँ बिचमा थिएँ होइन।
अनेटी अनेटीमा सब।
अनि के अरे मुलारीको भिनाजु चाहिँ पछाडि उता सिम्बानीतिर गएको सब पछि पछि हजुरबा हजुरआमाको सब के अरे पछि पछि गएको देखेको नि त। अनि एक ठाउँमा ठ्याक्क त्यो सिम्पानीभन्दा तल के भन्थे
ए कहाँ आउँथ्यो सिम्पानी भनेको चाहिँ?
तर्मसुल जाने बाटोमा के हो त्यहाँ तल चाहिँ।
ए ए
अनि हजुरबा त म जुत्ताको तना बाँध्न पऱ्यो
भने टुर खोलाबाट माथि जाने बाटो।
ए
भनेर थुचुक्क बस्नुभयो। अनि त्यहाँबाट हामी गयौँ गएनौँ, अनि त्यहाँबाट छुट्यो क्या सपना नि।
ए
कति सपना देखेको नि त मैले त, हजुरबा हजुरआमा पछि लाएर गएको सपना देखेको त।
अरे
तर मलाई चाहिँ होइन यो सुषमा र ईश्वरको चाहिँ धेरै चाहिँ याद आउँछ क्या।
अझ सुस्मेको याद आउँछ है हजुरलाई फेरि।
अँ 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 मलाई त यसले भन्दा नि सुषमाले त धेरै माया गर्ने हो नि त त्यसलाई त सबै कुराहरूमा।
भन्नुहुन्छ भिनाजुसँग त्यति क्लोज भयो होइन।
अँ अँ
त्यो त लास्टै जर्कडी थियो नि त सानोमा नि।
आमा यिनलाई त यो ईश्वरे सुषमा
म त लाटो हो नि त भिनाजु, म त सोझो हो क्या, मलाई त्यति कम कुट्थेँ अब यी लेख्ने बेलामा स्ट्रिक्ट थियो कि, यसले मलाई गाइड पनि गरियो कि, तर सानो बेलामा के पढ्ने बेला लेख्ने बेलामा है।
सुषमाले त मलाई त होइन अहिले त मसँग बोल्दिनँ होइन एउटा।
मैले यिनीहरूलाई दुईपट्टि झुन्डाएर स्कुल लिएर जान्थेँ देवी, स्कुलबाट दुईतिर समातेर ल्याउने हो। शङ्करीलाई पनि, शङ्करीलाई त धेरै लिएर हिँडिएन, यी दुइटालाई त हो नि हेरे सधैँ।
शङ्करले त मलाई खासै यादै छैन होइन, लेख्न लाग्यो होइन राम्रो, म फेरि म ट्यालेन्टेड हो नि दिदी म है।
अँ त्यो त ट्यालेन्ट त हो नि।
अनि थुक यस्तो गाली गर्थेँ कि थुकिदिने के, लेखिरहेको कपी पनि थुकिदिने हो कि, मलाई स्टिल याद छ है।
अँ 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 अँ
मेरो यहाँनिर भिनाजु, ल आजको यो भिडियो चाहिँ प्रमाण स्वरूप राख्नु होला, मेरो यहाँनिर यो टाउको फुटेको छ नि भिनाजु, यसले
अँ
हानेर है चुदी खोलामा है ईश्वर,
गर्दाखेरि हो, दिदीले गर्दाखेरि हो।
अँ
चुदी खोला त उतापट्टि हाम्रो खेतमा है।
हो नि, छिटो हिँड छिटो हिँड भनेको थिएँ है भिनाजु, भर्खर लागेको चाहिँ काँचो आली थियो एकदम होइन, आलो थियो आली है,
अँ
हो त बिचरा भाइ,
अँ
छिटछिटो हिँडेको अगाडिपट्टि गएर फ्ल्याट चिप्लेँ। अब अलि म पनि हडबडी हडबडी खालको थिएँ,
खोइ दाग छ देखा त।
छ नि छँदै रहेछ नि।
ठिक थोरै छ ड्ल्याङ्ग लडेँ। त्यसपछि मलाई अरू केही पनि थाहा छैन। हजुर हो बिचरा दौडेर आएर मलाई फेरि यसरी औँठाले कि बुढी औँलाले ट्याक्कै
अँ
समातिदियो।
टाउको समातेर, मैले त्यसपछि दिदीलाई पनि याद गरिनँ, अनि औँलाले बुढी औँलाले चाहिँ चप्प समातेर अनि ल र अनि के के घोटेर लगाएको त्यति चाहिँ याद चाहिँ है मलाई।
अँ बाघै रहेछ नि। अँ
त्यो माथि नुहाइरहेको।
होइन मैले त्यो ऊ हिसाबले भन्नु खोजेँ होइन, जोस्
अँ
अँ
अनि फेरि दाइले चाहिँ फेरि यसो माया गर्थ्यो, यसले गाली गर्ने, दिदीले गाली गर्ने, अनि ल
अँ अँ अँ
होइन।
म तँलाई लिन आउँछु है,
अँ
ए खान्न ज्वाइँले दिएर
म तँलाई भेट्न आउँछु है स्कुलमा है भन्ने कि बिचरा।
ए ए अँ
त्यहाँको मेमोरी त मलाई।
ज्वाइँले हान्दैन बिचरा।
ल भट्ट नहाल न छ नि तल।
अनि यो आउँथ्यो फेरि कहिले कस्तो टक्क होइन दाइ?
यसले धेरै छोरी पाइछन्
ए प्रकाश आएपछि त त्यहाँ त हुल्दुङ्गा मच्चामच गरिहाल्ने,
दाइ यो आउँथ्यो,
अँ
त्यो त हुल्दुङ्गा गाडी हो नि।
अनि यो आएपछि फेरि मलाई अलि आँट आउने।
अँ डन
4/1 थिए,
यसले त ठिक
अँ
त्यो भिडियोमा त्यो भिडियो
पार्थ्यो त
4/1 थिए नि त, कम थिए ती साले चोरहरू।
होइन, कट गरेर मिल्छ, कट गरेर हाल्न मिल्छ नि।
हो।
चोर भिनाले सबै त कहाँ हाल्नुहुन्छ र, कट कट गर्ने टक्क सानो सानो मिठो मिठो क्लिप हाल्नुहुन्छ।
अँ
यो त गुन्डा नै थियो क्या प्रकाश त।
यहाँ ल्याउनु
यो रमाइलो हुन्छ त्यतिखेरको।
ए फेरि ठुल दिदीको खलक आउँछ र चाहिँ छुट्टै रमाइलो नि त, वनतिर हेरेको हेरेको गर्थ्यौँ हामी।
त मासु आएन ल ल
मलाई खान्न भयो
त्यो ठाउँ है दिदी सुन्नु न, त्यो कुरे पसलबाट चन्द्र हाम्रो जुन धकलकुना गइन्जेलसम्मको त्यो बाटो वारी पनि हजुरको टनाटन,
लाने हो त भिनाले खाँदै खानु
भर्खर हाल्छु
उम्,
पारी पनि टनाटन के। अनि त्यहाँनिर फेरि दुईवटा ग्रुप हुन्थे
हाल्नु त।
अँ
है, एउटा सेरापट्टिका एउटा चन्द्रावतीपट्टिका के।
म त मासु
अँ
अनि सेरापट्टिको डन हाम्रो फेरि हरिमामा है,
अँ
नजाने भने
चन्द्रावतीका थिए। अनि हाम्रो यतापट्टिको अरे सुरोज होइन दिदी, सुरोज थियो, सुरोज त ठिकै थियो बिचरा, ऊ त्यस्तो ऊ थिएन त्यति, त्यस्तो त्यो थियो कि त्यो मोमेन्ट के बिहान त्यतिखेरको के मान्छे चाहिँ अहिले कहाँ, मतलब त्यो टाइम कस्तो
यसलाई फेरि सुरोजले ओइ ईश्वरे सुरोजले फेरि के अरे ऊ खुवाएको बिर्सिस् गाँजा
होइन।
तेरि त्यो त अब त्यो फेरि अर्को एउटा त्यो
गाँजा खुवाएर यसलाई त घर
अँ ल ल ल ल।
नेक्स्ट एपिसोडमा भेटाउँछु है। त्यो अब आज एकैचोटि सबै नगरौँ,
अँ
गाँजा खुवाएर घर गएर घिउ के अरे घिउ चोरेर खाइदिइहाल है, चट्टै हुन्छ अरे, सिकाएर पठाइदिएछ
त्यो लिसन भेटाउँछु त्यो त्यो त्यो
लौ के
गाँजा खुवाएकोलाई।
त्यो नेक्स्ट एपिसोडमा।
सन्चो हुन्छ
झन् लाग्छ नि नि।
मान्छे यार भौला र मुटु कलेजो छैन भनेर
यो त बौला र चुदी खोला त ढुङ्गालाई ए माछा कत्रो माछा अन्त समात्दै हिँडेर जान्छ।
हो र
त्यस्तो बौला।
घिउ खासी झन् लाग्छ।
त्यतिखेर तपाईँको 4 क्लासमा पढ्दै गरेको त हो नि म त, जम्मा 4सम्म पढियो।
अनि चार थोमा नै हो कि त्यसो
अनि सुरोजले शनिबारको दिन थियो है, मलाई सबै क्रिस्टल क्लियर अझै पनि स्टिल छ कि घाम जस्तै चाहिँ सँगै छ कि।
मगरको सुरु
अँ
अनि त्यो
फेरि हजुरबाउको चोरेर लगेको यसैले।
गाँजा लिएर आउन भन्यो है सुरोज त उस्ताद 8-9 कतिमा पढ्थ्यो नि सुरु त्यतिखेर होइन।
त्यसले चोरेर मात्रै सिकाउने हो नि। मलाई पनि चोरायो भने त कुरेमा पाएँ।
ऊ त पहिलादेखि खाने ओर्ने गर्थ्यो नि त त्यस्तो।
खानी पनि अनि लिएर आऊ त भन्यो। अब जिन्दगीमा फर्स्ट टाइम गाँजा चोरेको भनेको हजुरबाबुको
काजु बदाम खाने चाची
खाना मलपरको टिका भात हेरेर
त्यतिखेर, र जिन्दगीमा फर्स्ट टाइम पैसा चोरेको भनेको 25 रुपियाँ पैसा चोरेको मैले हजुरबाबुको।
काजु बदाम मसी मसी
त्यसको स्टोरी पनि छुट्टै छ है फेरि है। 25 रुपियाँ चोरेको थिएँ कि दिदी मैले, चोरेर धकलका नाथीहरूसँग उता माथि हजुरको के अरे यो सम्झुरबाट माथिपट्टि त्यहाँ गएर होइन फिल्म हेर्नु जाने भनेर गएर
तेरो र मेरो त भन्नै हुँदैन है।
उसको आयो उसको कालीको
अनेक गरियो है।
ए कति कति यसको र मेरो त भन्नु साध्यै होइन, कथा नै होइन, उषाको र मेरो कथा नै हुन्छ।
है के दिदीको र मेरो छ ए
अनि तिमीहरू त पहिला मिल्थेनौ अरे होइन?
को
किन नमिल्ने हो र।
हामी त किन नमिल्ने र एकै ठाउँमै है बस्यो, राति गफ गऱ्यो थियो नि त।
तर यही ईश्वर देवी मामाहरू त बसियो, यो त्यति बेर गइसकेको थियो क्या
अँ
दिदी
उता
म गइसकेँ
अँ थिएन अँ
चाहिँ दिदी 2 वर्ष जति बस्नु भयो दिदी हजुर है।
यो के अरे बस्यो नि 4-5 वर्ष उहाँ कालिका स्कुल लिएर गएँ, लिएर धुर्केले है टोइलेट गरेको ल्याएर झाँकी खान है।
ए
म त खोलामा डुबाएको डुबाएँ, चस्मा नखानु ल।
यो चना मरेर खानुपर्छ क्या।
अनि हुँदैन। अनि त्यतिखेर
पसिना आएर हो।
अनि यसरी डुबाइदिखान दुईजना भएर दुईवटा हातमा साउ गरेर है आमामा।
मैले पनि टिस्यु पेपर भयो
अनि ल्याएँ घर, आफू नपढिकन आएँ।
दिदी। अनि तिमीसँग पनि एक दुईवटा पनि थियो
म त गएँ उता
मालेगोरुको जुत्ताको
त्यो चुनी खोला गुर्लेर
मामा र छोडेर कहिले जानुभएको
हो,
आएको थियो होइन दिदी?
हुन्छ, पछि त आएको थिएँ कि।
मालेगोरु जुत्ताको दाम्ने बाटो लिएर गयो हामीले।
हो र माथिको मालेर चाहिँ बिच्छु भन्ने थियो,
ल्याउन चस्मा
उता हजुर
बिच्छु भन्ने थाहा छ नि होइन दिदी?
आउँछ।
खोला माछा पनि दाम्लो काटिदिएको हजुरबाबुले
बिच्छु गोरु भन्ने थियो नि हाम्रो है।
पानी
दाम
यामा अझ त्यो लाइफ त्यो हजुर हजुरआमा त्यस्तो त कहिले पाइन्छ जिन्दगीमा।
ए पानी हाल्थ्यो नि हजुर?
अरू पनि भयो होला पानी
होइन
मामा र भनेको हजुरबाउ
सौगात
त्यो हजुर हो त्यो टाइमै पाइँदैन क्या दिदी।
हजुरआमा हुने बेलासम्म हो क्या।
उम्,
भानु स्मृतिमा आहा चलेछ बतास सुस्तरी भन्ने गानामा
त्यो ल्याउ न, आइस ल्याउ न, यसलाई पनि देखाउनु यो
अँ
त्यो ठुला एउटा अग्ला त्यो के कृष्ण कि को भन्ने थियो, ती नाचेको याद छ मलाई है।
ऐँठा भनेर।
अँ
ठुलो कृष्ण कि को अरे दिदी?
सिमल चौरको अँ
सुमल चौरका हुन्थ्यो कि बसन्तपुरका ठुलो कृष्ण।
बसन्तपुरको
अँ
अलि चिसो भयो भने भइहाल्छ नि।
अनि त्यो गाना अझै पनि बज्यो भने मलाई ओहो कस्तो मन कटक्क हुन्छ कि त्यो टाइम, प्लिज मलाई त्यो टाइम चाहियो भने जस्तो फिल हुने कि मेरो हजुरको के।
एकछिन त राख्नु म त कचौरामा ल्याऊ, अलि चिसो भयो भने यो खाने प्रकाश
अँ
किन त्यहीँ राख न।
को अरे?
रमाइलो।
नाचेको याद छ कि छैन?
विकास चाहिँ आउँथ्यो क्या।
भिनाजु खत्रै।
ल अब गीत बजाउनु पर्यो।
अब धकलकुनामा धेरै नअल्छौँ है।
अब हामी प्रेजेन्टमा जाऊँ है, पास्टमा नजाऊँ होइन। पास्ट रमाइलो यादगार हुन्छ सबैको होइन?
छोरोले बुझेर।
तपाईँ चाहिँ नि मात्र 2 मिनट नाच्नु भयो के अरे उसमा, इन्डियामा गएर।
खान्न।
कहाँ 2 मिनट नाच्ने हो?
म त खान्न, नखानु है दिदी। म आफूले आफूले ठिक्क हुने अन्त।
सुलाइको घरमा नाचिन कि?
म त खान्न, म त जुठोमा खान्न।
हजुर दर्शन, ठिकै छु।
ए,
होइन होइन, यहीँ छु।
ठिक छ, ठिक छ। दाईको कहानी सुनेर बसिरहेको हामी त।
आज दाजुभाइ भेट भयो धेरै टाइम पछि।
पिर लाएर हामी त चुपो लाएर बसेको।
उस्तै उस्तै भएर चाहिँ टाउको।
सेम हो हामी त।
यस्तै हो।
उता भिनाजुले फेरि व्यापक रूपमा भिडियो खिचिराख्नु भएको छ है। तेरी मम्मी, यहाँ त यी हाम्रो आदरणीय दिदीहरू पनि छन् सबैजना है। तेरी यहाँ त एकदम उही ढकलकुना कम्पनी, ढकलकुना कम्पनी के उही।
सबैले खानु, म मात्रै हो नखाने भाइ।
ढकलकुनामा जन्मिया हुर्किया मात्रै मान्छे छन् भन्नु न।
एकदम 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 ठिक छ। हो हो, उषा र अनि कस्तो चस्मा न।
धेरै धेरै पाताली भइस उषा भनिदिनु न।
गौरीलाई मगाउनु न, गौरीलाई।
मलाई चिन्नुभयो मलाई? पसिनै आएको खलखली।
ए, तेरी मम्मी बरु
नलाएर नदेखेर भन।
छ त्यो चार पाँचवटा छ।
त्यहाँ पानी पनि हो दिदी।
पानीको बोतल नि छन्।
कहिले आउनुहुन्छ काठमाडौँ? असार साउन बिदामा।
15 गते हो के अरे बिदा, सासु ससुराले ओभरटेक गरिहाले होइन? ठिक छ।
बुढाबुढी आउँछन् हजुर, हजुर आउने जो है।
15 गते खै चेक जाँच छ भनेछन् के है, होइन मम्मी?
उसलाई यहाँ भेट्न पाएन बिचरा।
हजुर जाने।
त्यही त।
अँ, जाऊँ न।
ठिक छ।
ट्याक्कै फोन गरेको छ नि, म त्यो 7 बजे खाना सकिन्छ त्यति
जाऊँ न त, त्यो बेला जसको आउँछ नि।
होइन होइन।
कहाँ?
कहाँ?
छोड्दैन मम्मी, हेत्तेरी अब।